दर्शकवृन्द नमस्कार, बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। हाम्रो नेपालको राजनीतिक अहिले अवस्था एकदम तरङ्गित बनेको छ। पछिल्लो समय पार्टीको टुटफुटदेखि लिएर पछिल्लो समय पार्टीहरू मिल्दै जुट्दै फुट्दै गरिरहेका छन्। आज हामीले यही विषयलाई उठान गर्न खोजिरहेका छौँ। आज हामी समक्ष हुनुहुन्छ रास्वपालाई त्यागेर अर्को पार्टी गठनका लागि अगाडि बढ्नुभएका राजनीतिज्ञ नै भनौँ, नेता हुनुहुन्छ, उहाँ यङ्स्टर हुनुहुन्छ, सन्तोष परियार हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
के छ, यहाँले त रास्वपालाई पुरै सरप्राइज नै दिनुभएछ नि त।
होइन, यो कस्तो भने पछिल्लो समयमा जे जस्ता परिवर्तनहरू संसारमा भइरहेका छन् त्यो कुराहरूलाई यहाँले अलिकति निहाल्नु भयो भने अथवा हामी सबैले निहाल्यौँ भने हामी निकै ठुलो परिवर्तनको सङ्घारमा छौँ। हामी एक खालको राजनीतिक सङ्क्रमणमा छौँ, एक खालको विचारको शून्यतामा छौँ र हामीले हिजो विगतमा जे गरिरहेको थियौँ त्यो कुराहरूले काम नगर्ने ठाउँमा छौँ भन्ने मेरो बुझाइ रह्यो एउटा कुरा। दोस्रो कुरा, अब मेरो आफ्नो व्यक्तिगत मेरो स्वभाव पनि कसरी म धेरै हल्लाखल्ला गर्ने मान्छे होइन, अनि धेरै त्यो उप गर्ने मान्छे पनि होइन। म चाहिँ नि अलिक बढी विश्लेषण गर्ने, अलि बढी हेर्ने र उपयुक्त डिसिजन समयमा मात्रै गर्ने र त्यसको धेरै हल्ला नगर्ने भएको कारणले धेरै साथीले ओहो यो त हामीलाई त कतै मेसो नै पाइएन भन्ने जस्तो भयो रास्वपा छोड्दाखेरिको कुरामा। तर मेरो कुरा के थियो भने रास्वपा बनाउन निकै प्रयत्न गरियो र हुन्छ रास्वपा बन्छ भन्ने थियो, बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ भन्ने थियो। तर ती सबै कुराहरू छोडेर खालि चुनाव मात्रै, व्यक्ति मात्रै, चुनाव मात्रै भनिरहँदाखेरि चाहिँ नि झन् पछिल्लो जेनजी आन्दोलन पछाडि, पछिल्लो पुस्ताको राजनीतिमा हस्तक्षेप पछाडि त अब हामीले पार्टीहरू पुनर्गठन गरेनौँ, हाम्रा विचारहरूलाई अद्यावधि गरेनौँ र हाम्रा अवधारणाहरूलाई हामीले पुनर्परिभाषित गरेनौँ भने संसारमा अब नागरिकको हितको लागि गर्ने राजनीति भन्ने कुरा चाहिँ कठिन हुनसक्छ भन्ने मेरो बुझाइ थियो। र त्यसअनुसार मैले त्यहाँभित्र यसो हेरेँ, त्यहाँबाट नहुने देखे पछाडि अहिले चाहिँ अब यसरी हुँदैन, हामीले पक्कै केही नयाँ गर्नुपर्छ, ज्ञानकै नयाँ ज्ञान उत्पादन गर्नुपर्ने बेला भइसक्यो, सङ्गठन नयाँ बनाउनु पर्ने बेला भइसक्यो, अभ्यासहरू हामीले हिजो विगतमा गरेको अभ्यासहरूलाई परिवर्तन गर्नुपर्ने बेला भयो भने पछाडि मानुषीजी अब मेरो पुरानो साथी पनि, हामी निरन्तर संवाद छलफलमा थियौँ, सुदनजी र म त पार्लियामेन्टमा पनि थियौँ र हामी एक ठाउँमा बसेर होइन अब हामीले यो पुस्ता जुन जेनजी पुस्ताले जुन किसिमको विद्रोह गर्यो र समाजलाई जसरी त्यसले एउटा चेतना खोलिदिने काम गर्यो, यसमा हामीले टेकेर यसलाई आत्मसात गरेर हामीले नयाँ कोर्सतिर लगेनौँ भने हाम्रो पुस्ता चाहिँ नि निकम्मा पुस्ता साबित हुन्छ भन्ने डर लागेर अहिले हामी त्यो अभियानमा छौँ।
भनेपछि यहाँ रास्वपामा हुँदाखेरि यहाँले आफूलाई शून्य महसुस गर्नुभएको थियो?
अब रास्वपामा मेरा अब जस्तो त्यहाँ यस्तो अलि राजनीतिक छलफलहरू कम हुने गर्थे। अब मलाई त सिधा सादा अब कम्युनिस्ट यो भनेर त्यो गरिदिने त्यो एउटा सामान्य, किनभने जब मान्छेको विचार तपाईँले उठाएका मुद्दाहरू कमजोर छैनन् भने अनि व्यक्तिगत तहमा आउने टिका टिप्पणी गर्ने भन्ने हुन्छ। अब मेरो चाहिँ नि सामान्य बुझाइ भनेको के हो भने यो राज्य भन्ने जो अवधारणा छ यो नै हामीले नागरिकका खातिर बनाएका हौँ र यो राज्य बनाइरहँदाखेरि जुन किसिमको सामाजिक करार भयो र हामीले जे जस्ता संस्थाहरू निर्माण गऱ्यौँ ती सबै जनताका हितका लागि, नागरिकका हितका लागि गरिएको हो भन्ने हो मेरो चाहिँ। यस अर्थमा अझ चाहिँ नि कमजोर नागरिकहरूको पक्षमा बढी हो भन्ने हो। त्यस हिसाबमा मैले जुन तहको राजनीति गर्न, नागरिक जनताको जीवनसँग जोडेर राजनीति गर्न खोजिएको थिएँ र मेरो बुझाइमा जुन तहको राजनीति हो त्यो चाहिँ नि त्यहाँबाट हुने देखिएन। र यस कारणले गर्दाखेरि पनि हामीले अब साँच्चीकै जनता केन्द्रित, साँच्चीकै नागरिकहरूको हितका लागि, तिनका समृद्धिका लागि, तिनका स्वतन्त्रताका लागि गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र त्यो धेरै लामो समयसम्म त्यहाँ प्रयत्न गर्दा पनि नभए पछाडि हुने देखिएन। त्यस पछाडि म अब त्यो मेरो अरू केही पनि कुरा छैन, त्यो अभियान त्यो जनपक्षीय राजनीति गर्ने, त्यो जनताको राजनीति गर्ने, त्यो गरिबहरूको राजनीति गर्ने, निमुखाहरूको राजनीति गर्ने, तिनका अधिकारका लागि लड्ने, मधेसको लागि लड्ने, दलितका लागि लड्ने, महिलाका लागि लड्ने र ती समाजमा विभिन्न कालखण्डमा ऐतिहासिकमा उत्पीडनमा परेका जाति, समुदाय र वर्गका लागि गर्ने भन्दाखेरि अब मलाई कसैले कम्युनिस्ट भन्छ, कसैले वामपन्थी भन्छ, कसैले के भन्छ, ठिक छ। यदि त्यसो गर्दाखेरि महिलाको पक्षमा उभिँदा, मधेसको पक्षमा उभिँदा
तर यहाँ रास्वपामा प्रवेश गर्दै गर्दाखेरि यहाँको छवि त कम्युनिस्ट नै थियो नि त पहिला त, होइन? त्यो भएर पनि रास्वपामा जुन खालको प्रहार भयो यहाँ रास्वपामा रहँदाखेरि त्यो खालको प्रहार भएको हो कि?
होइन। मैले मुद्दा बोक्ने हो, कसको मुद्दा उठाउने भन्ने कुरा हो र विचारका हिसाबमा म वामपन्थी नै हो, किनभने हाम्रो समाजको बनावट जे छ त्यसले मलाई वामपन्थी बनाउँछ। अब ढोङ गरेर होइन, तपाईँ चाहिँ नि ढोङ्गी हुन सक्नुहुन्छ, तपाईँ आफैले आफैलाई ढाँट्न सक्नुहुन्छ, तर नेपाली समाजको वास्तविकता अनुसार, यो समाजको बनावट अनुसार हेर्ने हो भने त तपाईँले न्याय त गर्नु पर्यो, समता त ल्याउनु पर्यो, समानता त छैन, न्याय त भएको छैन। आज पनि सबैभन्दा पुरानो महिलामाथिको विभेद सबैभन्दा पुरानो हामीसँग छ। जात व्यवस्थाले यति ठुलो विभेद गरेको छ, 3500 4000 वर्षको यसको इतिहास छ। मधेसलाई आज पनि हामीले बराबर व्यवहार गरिरहेका छैनौँ। बारम्बार मधेसका नागरिकतामा प्रश्न गरिन्छ, बारम्बार मधेसको राष्ट्रियतामा प्रहार गरिन्छ। आदिवासी जनजातिहरूको जो पहिचान हो, जो संस्कृति हो, त्यो हाम्रो लागि आज पनि मुख्य कुरा होइन भन्दाखेरि यी यावत कुराका कारणले गर्दाखेरि सामाजिक न्यायसहितको समुदायमा आधारित र जो जो इतिहासको कालखण्डमा जसलाई अन्याय भयो तिनलाई न्याय दिने काम त आजको राजनीति होला नि त। मैले गर्ने राजनीति यही हो।
अब यहाँ चाहिँ एउटा गठजोडमा समाहित हुनुभएको छ, यहाँ हुनुहुन्छ होइन, पुराना नेताहरू पनि हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, त्यसमा जनार्दन शर्मा पनि आउनुभएको छ, यता सुदन किराँती पूर्व मन्त्री भएर रहनुभएको थियो, उहाँ पनि आउनुभएको छ। यहाँहरूको एक खालको त्यो पार्टीको नामसहित यहाँहरू गइसक्नुभयो होइन, निवेदन लिएर दर्ताको प्रोसेसमा छ होइन त अहिले आयोगमा। अब यहाँले चाहिँ अब विभिन्न खालको मैले गर्न खोजेको, त्यहाँ मैले राजनीति गरिरहँदाखेरि मेरो उद्देश्य चाहिँ यी थिए भनेर यहाँले राख्नुभयो नि होइन। यहाँ जम्प गरिरहँदाखेरि नयाँ पार्टीमा, लोकतान्त्रिक प्रगतिशील पार्टीमा यहाँ जम्प गरिरहँदाखेरि ती उद्देश्यहरू प्राप्ति हुने कतिको देख्नुहुन्छ यहाँले?
हामीले निकै लामो संवाद, लामो छलफल गरेर विशेष गरी सुदनजी, मानुषीजी र म हामी एक ठाउँमा आएका हौँ। जहाँसम्म डाक्टर बाबुराम भट्टराईको कुरा छ, जनार्दन शर्माहरूको कुरा छ, उहाँहरूले हाम्रो अभिभावकत्व गर्ने हो, त्यो हाम्रो स्पष्टसँग हाम्रो कुरा सरसल्लाह भएकै छ। धेरैचोटिको संवादमा विशेष गरी सुदन, मानुषी र मेरो एउटै ठाउँमा बुझाइ हो। र मलाई आज पनि के लाग्छ भने हामी निकै लामो समयदेखि निकै पुराना विचारहरूको राजनीति गऱ्यौँ। यद्यपि विचार पुरानो नयाँ हुन्छ हुँदैन त्यो एउटा बहसको कुरा होला। त मैले भन्न खोजेको के हो भने तपाईँ पुँजीवादको कुरा गर्नुहुन्छ भने 500-700 वर्षको इतिहास, समाजवाद भनौँ 150-200 वर्षको इतिहास, यो सबै हेर्दाखेरि पछिल्लो समयमा जसरी हाम्रा जीवनहरू परिवर्तन हुँदै गए, जसरी हाम्रा अनुभवहरू नयाँ हुँदै गए, समाजमा विभिन्न खाल नयाँ चिजहरू आए, तर विचारका हिसाबमा, राजनीतिक हिसाबमा हामीले नयाँ कुरो, ज्ञान नै हामीले नयाँ उत्पादन गरिरहेका थिएनौँ। त्यसो हुँदाखेरि काहीँ न काहीँ गएर केही नयाँ कुरा त आउनु पर्थ्यो। त्यो मेरो बुझाइ हो। र आज पनि आज नेपालमा के भइरहेछ भने अचम्म लाग्छ कि हामीलाई पढ्न नपर्ने, लेख्न नपर्ने, बुझ्न नपर्ने, गर्न केही पनि नपर्ने, अनि तपाईँ सबैभन्दा समृद्ध हुनुपर्ने, सबैभन्दा विकसित हुनुपर्ने, त्यस्तो कुरा मिल्दैन भन्दाखेरि
अहिले तर जेनजीको त भनाइ नै त्यही छ नि त, जेनजीहरू जुन त्यो उमेरसम्म जसरी होमिएका छन् अहिले होइन, अब त्यो कुनै राजनैतिक सिद्धान्त पनि छैन उहाँहरूसँग। अहिले चाहिँ कुन चाहिँ दलमा जाने, कुन चाहिँ राजनैतिक पार्टीसँग आबद्ध हुने भनेर उहाँले बाटो खोज्दै हुनुहुन्छ होइन। अहिलेको माहौल चाहिँ के पाउनुहुन्छ यहाँले?
होइन। आज मैले पहिलोपटक हाम्रो सुदन मानुषीजी र मेरो बसाइमा मैले कुरै के गरेको थिएँ भने यदि आज हामीले यो समाज रूपान्तरणको, देश विकासको उपयुक्त विचारमा एक ठाउँमा उभिएनौँ भने भोलि नेतृत्व हुँदैन, कसैको पनि नेतृत्व हुँदैन। लाग्छ मान्छेलाई आज संसारभरि भएका प्रविधिमा भएका विकास होइन, यी यावत कुराले मान्छेलाई के लाग्छ भने जीवन यत्तिकै चल्छ, यत्तिकै हुन्छ भन्ने लाग्छ। हुँदैन त्यसरी। कसै न कसै होइन, नगर्नेहरूलाई नगर्ने छुट पनि छ, तर कमसेकम यो बुझेका साथीहरूले त गर्नु पऱ्यो नि, मेरो भनाइ थियो। त्यही भएर आज हामीले यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन भन्यो भने भोलि केही पनि नहुन पनि सक्छ। तर आज जसलाई जसलाई यो थाहा छ कि होइन यो यसको पछि समस्या हुन्छ, पछि यो चाहिँ नि जहाँबाट पनि हामीले जुगाड गर्नुपर्छ भन्ने हो भने आज सन्तोष, सुदन र मानिसहरू त्यो विचारमा किन एक ठाउँमा नहुने भन्ने हो मेरो कुरा चाहिँ। यसो गर्दाखेरि अझ जुन किसिमको समाजको बनावटमा जो परिवर्तन आइरहेको छ, नयाँ नयाँ प्रविधिहरूले हाम्रो जीवनलाई जसरी अर्कैतिर लगेको छ, जीवनयापनका हाम्रा कुराहरू परिवर्तन भएका छन्, त्यसलाई हामीले विश्लेषण संश्लेषण गरेर त्यो अनुरूपको नागरिक, त्यो अनुरूपको राजनीतिक चेतना, राजनीतिक ज्ञानको उत्पादन गरेनौँ भने र त्यसमा आधारित भएर सङ्गठन बनाएनौँ भने भोलि राजनीतिको नेतृत्व हुँदैन भन्ने मेरो स्पष्ट बुझाइ हो। त्यो गर्नका खातिर आज हामी मेहनत के गर्नुपर्छ, मेहनत किन छुटिसक्यो हेर्नुहोस् न। हामी तपाईँ 2007 सालदेखि यहाँसम्म आउँदाखेरिको यो क्रमगत विकासलाई हेर्नुहोस्, हाम्रा अग्रजहरूले त धेरै चिज गरे, तर हामी चाहिँ केही पनि नगर्ने, गर्न नसक्ने पुस्तामा करार हुन्छौँ कि भन्ने डरले हामी एक ठाउँमा बसेर अहिले भएका सबै किसिमका विकसित घटनाक्रमहरू जेनजी आन्दोलनसहित सबै गरेर एउटै खालको भविष्यको नवयुगको नेपालको नेतृत्व गर्ने तहको राजनीतिक सङ्गठन विचार बनाउने हो भन्ने हाम्रो हो र त्यो जरुरी छ भन्ने लागेर नै अहिले हामी एक ठाउँमा छौँ।
यहाँहरूको जुन पार्टी प्रस्तावित पार्टी छ नि, प्रस्तावित पार्टीको चाहिँ नेतृत्व अझै पनि टुङ्गो लागिसकेका छैन। कस्तो खालको नेतृत्व हुन्छ? यहाँले नेतृत्व गर्ने हो कि अथवा अरू कोही आउनुहुन्छ? के छ अहिलेसम्मको?
अब एउटा मैले निकै ठाउँमा भन्ने गरेको छु, यो जेनजी आन्दोलनको मेरा लागि दुईटा महत्त्वपूर्ण सन्देशहरू छन् भनेर मैले बुझेको छु। एउटा, यसले चाहिँ नि परम्परागत रूपमा हामीले जस्तो सङ्गठन र नेतृत्व विकास गऱ्यौँ राजनीतिक पार्टीभित्र, त्यसलाई खारेज गर्यो यसले, कि लामो समयसम्म एउटै व्यक्ति पार्टीको सर्वोच्च पदमा हुने जुन किसिमको सङ्गठन पद्धति थियो त्यसलाई यसले खारेज गरेको छ भन्ने मैले बुझेको छु एउटा। र अर्को कुरो, राजनीति गर्ने नाउँमा जसरी राष्ट्रका अन्य सङ्घ संस्थाहरू जो जनताप्रति जवाफदेही हुनुपर्थ्यो, जो जनताप्रति उत्तरदायी हुनुपर्थ्यो, कानुनमा बसेर काम गर्नुपर्थ्यो, संविधान कार्यान्वयन गर्नुपर्थ्यो, चिजहरूमा पार्टीहरूले हस्तक्षेप गरेर जुन दलीयकरण गरे र त्यो सिङ्गो दलीयकरण पनि यसले खारेज गरेको छ भन्ने मेरो आफ्नो बुझाइ हो। यसर्थ अब हामीले गर्ने सङ्गठन भनेको सामूहिकतामा हुन्छ। हामी त्यो एउटा व्यक्तिभन्दा पनि सामूहिक नेतृत्वमा विश्वास गर्छौँ र त्यसलाई सामूहिकतामा लाँदाखेरि कस्तो कस्तो अवधारणाहरू छन् संसारभरि अथवा छैनन् भने कस्तो बनाउने भन्ने विषयमा छलफल भइरहेको छ। मलाई लाग्छ हाम्रो देशको विविधता, हाम्रो देशको विभिन्न जाति समुदायको बनावट अनुसार हामी एउटा अध्यक्ष मण्डल बनाउँछौँ र त्यो सामूहिकतामा त्यसले पनि एउटा समय यसले गर्ने, एउटा समय अर्कोले गर्ने भन्ने एकदमै प्रारम्भिक छलफल भएको छ। यसर्थ अबको सङ्गठन चाहिँ नि मलाई लाग्छ अलिक सामूहिकतामा बढी जोड दिने, क्षमताले नेतृत्व गर्ने खालको बन्छ र त्यसमा हामी प्रारम्भिक छलफलमा छौँ, त्यसै गरी जान्छौँ।
योभन्दा अगाडि यहाँले जुन सामूहिक नेतृत्व गरेर जान्छौँ भनेर भन्नुभयो होइन, यो खालको प्र्याक्टिस त योभन्दा अघिल्लो चरणमा पनि एक दुईवटा पार्टीले गरिसकेको हो नि त होइन? अनि यो चाहिँ सक्सेस हुन्छ भनेर यहाँले कतिको विश्वास गर्न सक्नुहुन्छ त?
होइन, अब मैले भने फेरि पनि यसलाई अभ्यासबाट प्रमाणित गर्नुपर्छ। आज भनेका कुराहरू नगरेसम्म, त्यसलाई अभ्यासमा स्थापित नगरेसम्म त यो सधैँ प्रश्नको घेरामा रहन्छ नै। तर अब हामीले त्यसो गरेनौँ भने अबको राजनीति चाहिँ नि निकै कठिन देख्छु म, किनभने अहिले जुन किसिमको प्रश्नहरू उठाएको छ पछिल्लो पुस्ताले, ती प्रश्नहरू निकै कठिन प्रश्नहरू छन् र त्यो परिवर्तनलाई आत्मसात गर्न पनि हामीले सङ्गठनमा, विचारमा, मैले त हिजो रास्वपामा हुँदाखेरि नै पनि सबै कुरामा पुनर्गठन गरौँ है, सङ्गठन पुनर्गठन गरौँ, विचार पुनर्गठन गरौँ, मुद्दाहरू नयाँ मुद्दाहरू ल्याउँ, कतिपय मुद्दाहरू हामीले नउठाएको होला, यावत कुराहरू गरेको छु। यसर्थ हिजो अलिअलि अभ्यास गर्न खोजे, अब यो हामीमा भर पर्ने, हामीले कसरी अभ्यास गर्छौँ भन्ने कुरा हो। मलाई पनि के लाग्छ भने अब हामीले यो देशको वास्ता हाम्रो जुन बनावट छ त्यो अनुसारको सामूहिकतामै जानुपर्छ भन्ने लाग्छ र त्यसको लागि त फेरि कस्तो भने हामी इमान्दार हुनु पर्यो, हाम्रो प्रयत्न, हाम्रो अभ्यास चाहिँ नि इमान्दार हुनु पर्यो, नहुने भन्ने चाहिँ छैन।
सबैलाई समेट्न सक्नुहुन्छ त? जस्तो हामीले राजनैतिक दलको इतिहास हेर्दै आउँदाखेरि होइन, हेर्दै आउँदाखेरि यहाँ रहनु भएको थियो, भर्खरै राजीनामा दिनुभयो, रास्वपामा पनि सबै जात जाति वर्ग होइन, भौगोलिक हिसाबले पनि सबै ठाउँको व्यक्तिलाई समेटेको देखिँदैन थियो। त्योभन्दा अगाडि हामीले हेर्दाखेरि पुराना दलहरू छन् हामीसँग, नेकपा एमाले, नेपाली कङ्ग्रेस, अब यता एकीकृत समाजवादी र माओवादी केन्द्र मिलेर नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ। अहिलेसम्म हेर्दाखेरि पनि हामीले जेनजीलाई अगाडि बढाउँछौँ भनेर होइन, अब त्यो पार्टीका संयोजकज्यूले नै, पुष्पकमल दाहालज्यूले नै भाषणहरूमा भनेको देखिन्छ, तर मञ्चमा बस्दाखेरि जेनजीका प्रतिनिधि एउटा पनि देखिँदैनन्, अहिले पनि, अहिलेसम्म पनि देखेका छैनन्। अनि पछाडि बस्ने रोमा पनि देखिँदैनन्, उहाँहरूको लिस्टमा हेर्दाखेरि पनि देखिँदैन होइन, पुरानै नेता दोहोरिएको देखिन्छ होइन। तपाईँहरूले चाहिँ यसरी हामी सबै क्लस्टरलाई समेट्छौँ, जात जाति समेट्छौँ, सबैको सामूहिक नेतृत्व हुने गरी हामीले पार्टीलाई अगाडि बढाउँछौँ भनेर भन्दाखेरि जनताले कसरी विश्वास गर्न सक्छन्?
यो चाहिँ नि तपाईँले निकै महत्त्वपूर्ण प्रश्न हो यो, कि हामीले जति भने पनि यो देशमा समावेशिता भन्ने कुरालाई यति मजाकको रूपमा लियो नि, त्यो समावेश नगर्ने क्या नियत, त्यो समानुपातिक निर्वाचन प्रणालीसम्म आएर जोडिन्छ यो कुरा। रास्वपाको जे कुरा गर्नु तपाईँले त्यो सत्य यथार्थ हो, हामीले धेरै चिजहरू त्यहाँ समावेश गराउन सकेनौँ। नेतृत्वले त अब त्यो नचाहेको देखियो। अस्तिकै चितवनको तपाईँको हाम्रो विस्तारित बैठकमा को वक्ताहरू हेऱ्यो भने पनि त्यो लाजमर्दो एउटा स्थिति छ होइन। र समग्रतामा भन्नुपर्दा नेपालका राजनीतिक पार्टीहरूले देशको जो विविधता हो, जो फरक फरक त्यो समावेश गरेको पाइँदैन।
र तपाईँले अस्तिको जेनजी आन्दोलनलाई हेर्नु भने तिनीहरू पनि समावेश भएका थिएनन् नि त, छैनन्।
अहिलेसम्म छैनन्।
पहिलो कुरो त समावेश, उनलाई पनि समावेश गर्न नसकेको कारणले हामी यो ठाउँमा पुग्यौँ, एउटा कारण त्यो पनि हो भन्ने मेरो चाहिँ बुझाइ। उसले विद्रोह किन गर्यो भने उसले सार्वजनिक स्थान नै पाएको थिएन, उसँग स्कुल र कलेज बाहेक केही पनि थिएन। हामीले हाम्रो पब्लिक स्फेयर जो भनिन्छ, जो लोकतन्त्रको लागि जो महत्त्वपूर्ण हुन्छ होइन, त्यो ठाउँमा हामीले कहीँ पनि जेनजी पुस्तालाई इन्क्लुड गरेका थिएनौँ होइन। मेरो पुस्ता त इन्क्लुड थिएन, हामीले त फरक पार्टी बनाएर आएका हौँ नि त। त्यही भएर यो समावेश गर्ने कुरामा अझै पनि हाम्रा मान्छेहरू, हाम्रा पार्टीहरू, हाम्रा नेताहरूको चेत खुलेको छैन। तर फेरि पनि हामीले यसरी मान्छेलाई कुनै जाति, समुदाय, वर्गलाई छुटायौँ भने त्यसले त विद्रोह गर्छ। र अब हामीले गर्ने भनेको चाहिँ के भने हामी त्यस हिसाबमा पनि हामीले समावेशी समूह बनाउनुपर्छ र सबैलाई समेट्नुपर्छ भन्ने हो। अब त्यो कसरी हुन्छ भन्ने त त्यो हामीले गर्ने अभ्यासमा भर पर्छ। अहिले हामी जो 7 गतेको तयारी गरिरहेछौँ कि पार्टी घोषणा गर्ने त्यहाँ गर्दैछौँ र त्यसमा तपाईँले प्रारम्भिक उसमा देखिहाल्नुहुन्छ कि त्यो कति समावेशी चरित्रको हुनेछ भनेर।
एकता घोषणा गर्दै हुनुहुन्छ।
र मलाई अर्को लाग्ने कुरा यो अर्थ राजनीतिसँग जोडेको कुरा हो। यदि हामीले यो समूह विभिन्न विविधता भएका व्यक्तिहरूलाई समावेश गरेनौँ हाम्रो राज्य कलामा, हाम्रो राजनीति गर्ने अभ्यासमा भनेदेखि अनि हामीले भन्नेको समृद्धि आउनेवाला छैन भन्छु म चाहिँ नि। हुन त म अर्थशास्त्रको विद्यार्थी होइन, तर मैले नबुझेको कुरा के हो भने यत्रो विविधता भएको, यत्रा धेरै मधेस छोडेर, महिला छोडेर, दलित छोडेर कसरी चाहिँ अर्थतन्त्र समृद्ध नेपाल बन्छ भन्ने कुरा मलाई सधैँ त्यो कुराले चाहिँ नि म आफैलाई प्रश्न, त्यसो त छोड्नु हुँदैन होइन। 13.8% भन्छ, त्यत्रो दलितलाई छोडेर कसरी यो देशमा समृद्धि आउँछ? महिलाहरू पुरुषभन्दा सङ्ख्यामा बढी छन्, महिलाहरूलाई समावेश नगरेर कसरी यो देशमा समृद्धि आउँछ? मैले नबुझेको कुरा नि। यसर्थ हामी अहिले जो प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउने प्रयास गरिरहेका छौँ, हामीलाई यो कुरा थाहा छ र हामीले त्यसलाई अभ्यासमै लानुपर्छ र समावेश गर्नुपर्छ। अहिले नै तपाईँले हेर्नु भने सुदन किराँती, मानुषी मेरो सन्तोष परियार देख्नु भने पनि एउटा देखिन्छ र यसलाई चाहिँ नि अब यो सिद्धान्तकै रूपमा हामीले विकास गर्नुपर्छ, किनभने कसैलाई पनि छोड्नुहुन्न।
देख्दाखेरि चाहिँ अहिले यहाँहरूको होइन,
हामी सबै मिले पछाडि न यो देश भनेको कुरो, देश भनेको त तपाईँको टुक्रा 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 सबै मिलेर देश बन्ने हो नि त होइन। एउटा हामीले त्यो अबको नेपाल, अबको समृद्ध नेपाल होइन, अबको चाहिँ नि एकदमै शान्त नेपाल र समतामा विश्वास गर्ने नेपाल बनाउने हो भने त राजनीतिक पार्टीले समावेश गर्नुपर्छ, त्यसको अरू कुनै विकल्पै छैन भन्छु म चाहिँ।
यहाँलाई चुनाव हुन्छ जस्तो लाग्छ फागुन 21मा? के छ?
अब आजकै दिनमा बसेर हेर्दाखेरि त फागुन 21 को चुनाव निकै कठिन देख्छु म, किनभने धेरै कुराहरू भइरहेको छैन। सरकारले चुनाव गर्ने, सरकारले गर्ने कुराहरू अरू धेरै हुन्छन्, त्यहाँतिर भन्दा पनि अलि अर्को अर्कैतिर लागेको जस्तो देखिन्छ। अब फेरि चुनाव किन जरुरी छ भने यो पछिल्लो जे घटनाक्रमहरू भयो र लोकतन्त्रलाई एउटा बचाउने एउटा प्रमुख चाहिँ नि फेरि चुनावै हो होइन। अहिले मैले हिजो पनि एकजना साथीसँग यस्तै संवादमा कुरा, हामीसँग निकै ठुलो सङ्कटको अगाडि हामी उभिएका छौँ। एउटा निकै ठुलो राष्ट्रियतामाथिको हाम्रो निकै ठुलो सङ्कट छ अहिले। अब यसलाई मैले कतिले यसलाई कति गम्भीरताका साथ राजनीतिक पार्टीहरू नेतृत्वहरूले लिएका छन् त्यो मलाई थाहा छैन, तर निकै ठुलो राष्ट्रियतामाथिको एउटा खतरा छ। अर्को हाम्रो संवैधानिक लोकतान्त्रिक प्रक्रियामाथि नै निकै ठुलो आघात पुगेको छ र निकै ठुलो चोट लागेको छ भन्छु म। र अर्को 2007 सालदेखि हामीले जो राजनीतिक चिन्तन विकास गरेर हामी जहाँ आइपुग्यौँ त्यो व्यवस्थामाथि नै निकै ठुलो खतरा छ। यो तिनवटा कुरा आजको समयको सबैभन्दा ठुलो चुनौती हो र यो सबैको यो तिनवटा कुरामाथिको खतरा भएर यसले गर्यो के भन्दाखेरि आज नेपाल भन्ने राज्यसँग नागरिकको आम जनताको विश्वास टुटेको छ। र मेरो पुस्ताको सबैभन्दा ठुलो चुनौती मलाई लागेको भने यो राज्य हाम्रो हो, यो राज्यप्रतिको विश्वासलाई स्थापित गर्नलाई पनि सन्तोष परियारहरूले, मानुषी एमहरूले, सुदन किराँतीहरूले होइन राजनीति गर्नुपर्छ र त्यो गुमेको त्यो राज्यको असुरक्षा जो छ, अविश्वास जो छ त्यसलाई चाहिँ नि स्थापित गर्नुपर्छ भन्ने लाग्छ। यसर्थ अब चुनाव प्राविधिक कुरा भयो, त्यो अगाडि त्यो प्राविधिक कुरालाई मिलाउन चाहिँ सरकारले काम गर्नुपर्छ होइन।
यहाँले सरकारले काम गर्नुपर्छ भनेर भनिरहनु भएको छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ सरकारको काम कस्तो पाउनुहुन्छ यहाँले? चुनाव केन्द्रितै छ होइन, अथवा अरू नै काममा धेरै चाहिँ
अब यो सरकारको विषयमा धेरै कुरा मलाई गर्न त मन छैन, किनभने यो सरकार जसरी बन्यो जसरी बन्यो यसका यावत कुराहरू छन् होइन। तर अब यो सरकारले पनि एक खालको चुनौती त लियो, चुनाव गराउने हो होइन, चुनौती त लियो, अब गर्नुपर्छ, अब नगर्ने सुविधा छैन उहाँहरूलाई भन्ने लाग्छ।
म्यान्डेट त हो, चुनाव गराउनै हो नि त सरकारको।
यो धेरै मलाई यो किनभने म संविधान कानुन विधि विधान मान्ने मान्छे, मलाई त्यो संविधानभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर भएका धेरै कुराहरूमा चर्चा परिचर्चा गर्न मन पर्दैन। तथापि हामी एउटा सङ्कटमा थियौँ, एउटा केही नभएको अवस्थामा पुग्दाखेरि जो पहल कदमी भएको छ, म अहिले पनि सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, राम्रोसँग चुनाव सम्पन्न उहाँले गरिदिनु भयो भने हाम्रो जो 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 सङ्कटहरू मैले यहाँलाई भने ती सङ्कटबाट हामी चाहिँ नि बिस्तारै त्यसको समाधानतिर जान सक्छौँ।
भनेपछि यहाँको प्रगतिशील पार्टी चाहिँ, लोकतान्त्रिक पार्टी चाहिँ चुनावमा होमिसक्यो।
हामी चुनाव हुँदाखेरि राम्रैसँग, किनभने अब चुनाव त फेरि पनि आफैले पनि अद्यावधि गर्ने कुरा भयो होइन, जनताको सार्वभौमिकताको अभ्यास गर्ने कुरा भयो, जुन किसिमको शासकीय शक्ति जनतामा छ भनेर हामी जो भन्छौँ त्यसलाई अनुमोदन गर्ने कुरा हो। चुनावमा त हामी भाग लिइहाल्छौँ।
के छ यहाँको तयारी चुनावका लागि चाहिँ? उम्मेदवारी दिने नदिने, अब पार्टी दर्ता भइरहेछ होइन, प्रमाणपत्र पाउने 1-2 दिनमै हो सायद।
हो हो,
के छ यहाँले तयारी चाहिँ कस्तो गर्नुभएको छ? यहाँले आफ्नो क्षेत्रबाट यहाँ उम्मेदवार भएर आउनुभयो भने पनि यहाँको सम्भावना कति देख्नुहुन्छ?
यस्तो छ। अब पहिलो कुरा त हामी 84मा चुनाव देखिरहेको थियौँ, यो आन्दोलनले चुनाव निकै अगाडि सारिदिएको छ। अब स्वाभाविक रूपमा म भक्तपुर क्षेत्र नम्बर 2 मा अरू पार्टीको को होलान् के होलान् भन्ने थियो, सन्तोष त हो भन्ने नै थियो होइन। त्यो एउटा उम्मेदवारीको सवालमा त एउटा स्थापित भनौँ न उम्मेदवारी सन्तोष अब प्रत्यक्ष हो, म योभन्दा अगाडि समानुपातिकमा थिएँ, त्यो थियो। अब चुनावी क्याम्पेन नै चाहिँ हामीले गरेका थिएनौँ, हामी अब कसरी गर्ने भनेर भन्दै थियौँ। अब अहिले फेरि फरक परिस्थिति भएको कारणले अब यो अलिकति पार्टीहरू घोषणा सबै भएर एउटा टिम बने पछाडि त क्षेत्रमा चुनावमा लागिन्छ। मुद्दाको कुरा हो, जनताले भक्तपुरवासीले सन्तोषलाई किन प्रतिनिधि बनाउने भन्ने कुरा हो। त्यो म प्रतिनिधित्व गर्ने विश्वास मैले उहाँहरूलाई जित्न सकेँ भने उहाँहरूको त्यो अधिकार मलाई दिने हो नि त उहाँहरूले, ल मेरो काम गर, त्यो गर्न उहाँहरूले मलाई विश्वास गर्नुभयो भने त चुनाव धेरै कठिन छ जस्तो मलाई लाग्दैन। फेरि मैले हिजो विगतमा पनि मुद्दाहरूका हिसाबमा विकास निर्माणको काममा त्यति धेरै गर्न सकिनँ, किनभने त्यो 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 हैसियत त्यो ठाउँमा म थिइनँ। यद्यपि केही कामहरू गरियो, तर भक्तपुरवासीलाई चाहिँ नि थाहा छ कि सन्तोष आगामी निर्वाचनको एउटा उम्मेदवार सन्तोष हो भन्ने चाहिँ थाहा छ, मजाले थाहा छ।
क्यान्डिडेट थाहा पाउनु भएको छ उहाँले। अब यहाँले यसरी राजनीति गरिरहँदाखेरि रास्वपामा जानुभन्दा अगाडि यहाँ अन्य कुनै दलमा आबद्ध हुनुहुन्थ्यो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, अहिले फेरि फरक तरिकाले फरक खालको सोचले चाहिँ यहाँले पार्टी गठनको तयारी पनि गर्नुभएको छ होइन। अब यसरी आइरहँदाखेरि चाहिँ यहाँले त्यो बेलाको राजनीति अनि अहिलेको राजनीति कति फरक देख्नुहुन्छ? अबको राजनीति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने हाम्रो पुस्ता, मेरो पुस्ता चाहिँ नि निकै नै संयोगले हामी निकै फराकिलो अनुभव गर्न पाएको पुस्ता भन्ने लाग्छ मलाई। हाम्रै जीवनकालमा हामीले त्यत्रो भूकम्प पनि सहनु पर्यो होइन। 10 वर्षको माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आयो, राजतन्त्र फालेर हामीले गणतन्त्र ल्यायौँ होइन, कोभिड हाम्रै उसमा आयो। यो सबै भोग्नलाई एउटा मान्छेले 200-400 वर्ष बाँच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। तर हाम्रो पुस्ता नै त्यस्तो पुस्ता जसले यो सबै कुराहरू एकैचोटि भोग्न पायो होइन।
भोग्नु पर्यो,
र यस हिसाबमा हिजो हामीले गरेका विश्वासहरू आज अविश्वासमा बदलिएका छन्। हिजो हामीले राम्रा भनेका मानकहरू भत्किरहेका छन्। हिजो हामीले अभ्यास गरेका कुराहरू आज गलत साबित भएका छन्। र पछिल्लो समयमा यो जो वैश्विक रूपमा एउटा एक खालको जुन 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 खालको एउटा संसारभरि एक खालको एकदम अप्ठ्यारो, अल्मलिएको, लरबरिएको अवस्था छ, त्यो स्वाभाविक रूपमा नेपाल पनि त्यो भयो। र त्यस क्रममा जेनजी आन्दोलन भयो। अब यहाँनिर आएर मेरो बुझाइ के भने अब हामीले फेरि पनि हिजोको जस्तो सोच्यौँ भने मलाई लाग्छ गान्धीले कतै कतै भन्नुभएको छ, यदि तपाईँ परिवर्तन हुनुहुन्न भने अस्तित्वमा रहनुहुन्न, तपाईँ भविष्यमा अस्तित्वमा रहनु छ भने तपाईँ आज परिवर्तन हुनु पर्यो अनि गर्न पर्यो होइन।
आफैबाट सुरुवात गर्नु पर्यो।
भनेको अस्तित्वमा रहनको लागि तपाईँ गतिशील हुनु पर्यो, परिवर्तन हुनु पर्यो। भनेको तपाईँको प्रश्नको जवाफ मलाई के लाग्छ भने अब हामीले हिजो जसरी गऱ्यौँ, जे खालको राजनीति गऱ्यौँ, जस्तो सङ्गठन गऱ्यौँ, जस्ता मुद्दाहरू, त्यतिले मात्रै पुग्दैन। अबको राजनीति अलिक फरक हुन्छ र त्यो फरक हुनुपर्छ। त्यसका लागि हामीले सबैतिरबाट छलफल बहसहरू फरक खालको गर्नुपर्छ र आउने युगको नेतृत्व गर्नलाई आजैबाट हामीले परिवर्तन हुनुपर्छ भन्ने हो। हिजो म कहाँ थिएँ, यो हाम्रो फेरि एउटा सङ्कीर्णता पनि छ क्या। मलाई केही साथीले भन्छन् रास्वपामा निकै राम्रो थियो, व्यक्तिगत रूपमा मलाई राम्रो थियो नि त, तर त्यहाँबाट यो समाज कति रूपान्तरण हुन्छ, समुदायलाई कति फाइदा हुन्छ, नागरिकको जीवनलाई मैले कति फराकिलो बनाउन सक्छु भन्ने कुरा हो। अब व्यक्तिगत रूपमा मलाई मात्र राम्रो हुनलाई त अरू पनि धेरै चिजहरू थिए होइन। यसर्थ अबको राजनीति चाहिँ अहिले कस्तो भएको छ भने विज्ञान प्रविधिको विकास र समाजको बनावट, मान्छेहरूको जीवनयापन सबै परिवर्तन भइरहँदा गुणात्मक काम गर्ने मान्छेहरू छैनन्। समाजको विकास त मात्रात्मक र गुणात्मक हुन्छ। एउटा मात्रामा हामीले धेरै विकास गर्यौँ, अघि मैले जो भनिरहेको थिएँ, अब फेरि यो अलिकति यो मार्क्सिस्ट लिटरेचर हो यो होइन। मात्रात्मक त हामीले गणतन्त्र आयो होइन, देश सङ्घीयता आयो, यो भयो त्यो भयो, यी सबै मात्रामा भयो, तर गुणात्मक विकास भएन। अबको राजनीति भनेको त्यो हामीले जो प्राप्त गऱ्यौँ त्यसलाई गुणात्मक, त्यसलाई क्वालिटीमा चाहिँ विकास गर्ने राजनीति हुनुपर्छ भन्ने लाग्छ। त्यसको लागि हामीले पढ्नुपर्छ, लेख्नुपर्छ, संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ, अप्ठ्यारा अप्ठ्यारा प्रश्नहरूसँग सामना गर्नुपर्छ। अनि मात्र हामी त्यो तपाईँको अनि मात्र हामी एउटा संश्लेषण गरेर एउटा अभ्यास, एउटा अवधारणामा पुग्न सक्छौँ। मलाई लाग्छ नेपालको राजनीति निकै फराकिलो गरी परिवर्तन हुँदैछ र यो परिवर्तन हुने क्रममा हामीले बुद्धि पुर्याएनौँ। को व्यक्ति, कुनै पनि पार्टीले, कुनै पनि व्यक्तिले यो जो परिवर्तन हुँदैछ यसमा चाहिँ नि बुद्धि पुर्याएन भने इतिहासमा धेरै छुट्नेवाला छ।
यहाँले अब रास्वपा त्यागिरहँदाखेरि होइन, हामीलाई मिडियालाई पनि त्यो चिज आश्चर्यचकितै थियो कि हामीले जब यहाँले चाहिँ राजीनामा दिनुभयो भनेर सुन्यौँ होइन, होइन सन्तोष परियार भन्ने व्यक्तिको त रास्वपामा राम्रै ठाउँ थियो होइन, एकदम राम्रै गरिराख्नु भएको थियो, उहाँको अभिव्यक्तिहरू तर्कहरू सबै सुन्दाखेरि उहाँले राम्रो प्लेटफर्म पाउनु भएको थियो भन्ने हामीलाई पनि लाग्थ्यो कि मिडियालाई पनि लाग्थ्यो होइन। यहाँले एक खालको त्यहाँ सरप्राइज नै दिनुभयो होइन। अब उहाँहरूले पनि अहिले प्रवक्ताले हिजो अस्ति एउटा कतै कुरा गर्दाखेरि उहाँले भन्नु पनि भएको थियो, भएको छ होइन, यहाँले पनि त्यो हेरिसक्नुभयो होला। सन्तोष परियारजीले अब हामीसँग भेट्दाखेरि कसरी हात मिलाउनुहुन्छ, कसरी आँखा जुदाउनुहुन्छ भनेर भन्नुभएको छ, यसलाई कसरी लिनुभएको छ यहाँले?
होइन, त्यो चाहिँ नि मेरो मनिष असाध्यै मेरो राम्रो साथी पनि हो होइन, त्यो मलाई भनेको होइन रहेछ बिचरा। अब यो यस्तो छ क्या आजको दिनमा सबै जस्तो त्यो अर्को एउटा भिडियो पनि अब दलित दमाईको छोरो भन्यो भने त्यो पनि हरि ढकालले भन्यो भनेर पनि अफवाह फैलाइयो। त्यो मनिषले मलाई भनेको भने त्यो पहिलाकै कुनै भिडियो काटेर हालिदिएको रहेछ मान्छेले, उसले त्यो मधेस प्रदेशतिरको केही समस्यामा त्यो भनेर चाहिँ उसले मलाई भनेको। मनिषले त सबभन्दा पहिला मलाई फोन गरेकै मनिषले हो। अनि मनिष ल अब थोर बहुत मनिषलाई थाहा छँदैछ मेरा सकसहरू, म चाहिँ नि अलिकति फरक अभियान सुरु गर्ने भएँ मनिष भनेपछि उसले ल शुभकामना छ है दोस्त, हामी दोस्त भन्छौँ एकअर्कालाई। त्यो मनिषले मलाई भनेको होइन, जो म तपाईँको यो बाह्रखरी माध्यमबाट, किनभने नभएको कुरा त गर्नु भएन नि। त्यो मनिषले मलाई भनेको नि होइन। अर्को त्यो धुन्नुकारी दमाईको छोरो भनेर भन्यो भनेर जो त्यो पनि मलाई त्यो चाहिँ नि गणतन्त्रको बेलामा मार्टिन चौतारीको एउटा कार्यक्रममा म बोल्दै गर्दाखेरि केही मान्छेले गरेको कमेन्ट, यो खालको समाज छ हाम्रो होइन, यो खालको त्यो अनि हरि ढकालले भन्यो भनेर बिचरा हरिले फोन गरिरहेको थियो मलाई।
अहिले भाइरल भइरहेछ त्यो।
अनि मैले भने यस्तो कुरामा नडराउ, नगरेको कुरा त कहाँ हुन्छ भने त्यस्तो मलाई भएको त होइन, केही पनि होइन। अहिले पनि साथीहरूसँग कुरा भइ नै रहेछ। जहाँसम्म रास्वपामा सन्तोषको ठिक थियो भन्ने कुरा त मैले निकै अगाडि एउटा सार्वजनिक कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका आदरणीय नेता प्रकाश महत लगायतको हामी एउटै थलोमा भाषण गर्दै थियौँ र मैले त्यति बेला भनेको थिएँ यो देशमा ठुलो पार्टी चाहिए होइन रहेछ नि, पार्टी ठुला त काङ्ग्रेस र एमाले आजै छन् नि, तर पार्टी ठुलो भएर देश बनेन नि त। भनेको कुनै व्यक्ति एउटा बनेर त देश बन्दो रहेनछ नि त। मलाई रास्वपामा राम्रो छ भनेर त देश त बन्ने रहेनछ नि त। भनेको हो, आज आएर हामीले प्रश्न गर्नुपर्छ, यो देशमा यति ठुला पार्टी थिए कि
पार्टीभित्र व्यक्ति राम्रो भएर नहुने रहेछ, पार्टी नै समग्र राम्रो हुनुपर्छ।
समग्र पार्टी राम्रो हुनु पर्यो, पार्टीले लिने विचार राम्रो हुनु पर्यो, पार्टीले उठाउने मुद्दा राम्रो हुनु पर्यो। राजनीति भनेको सामूहिकता, सामूहिकतामा काम गर्नु पर्यो होइन। त्यसो भएन भने व्यक्ति को कति राम्रो कति नराम्रोले जनजीविकाको सवालमा तात्विक फरक राख्दैन। यस अर्थ मैले भन्नु खोजेको कुरा के भने मलाई के थियो कसो थियो भन्ने कुरा दोस्रो कुरा हो। पहिलो कुरा त त्यहाँबाट नेपाली समाजको रूपान्तरण हुन्छ कि हुँदैन, अन्यायमा परेकाहरूले न्याय पाउँछन् कि पाउँदैनन्, आर्थिक रूपमा हामी समृद्धिको बाटोतिर लाग्छौँ कि लाग्दैनौँ, लोकतन्त्र बलियो हुन्छ कि झन् कमजोर हुन्छ,
त्यो सब केही देख्नु भएन त्यहाँ रहिन्जेल चाहिँ।
अब गाह्रो छ भन्ने लागेर म त्यहाँबाट अब गाह्रो हुन्छ भन्ने लागेर म निस्केको हो।
अब कस्तो छ भने अहिले चाहिँ यसो हेर्दाखेरि राजनीतिक वृत्त पनि एकदम तरङ्गित छ अहिले जेनजी विद्रोहपछि होइन। अब यहाँले अघि भनि नै सक्नु भएको छ, अब नेतृत्व परिवर्तनको कुराले गर्दाखेरि तरङ्ग नै ल्याएको छ। कतिपय पार्टीले चाहिँ अब नेतृत्व नै परिवर्तन पनि गरिसकेको छ होइन, पार्टीमै पनि। अब यहाँ यता जुन जतातिर आउँदै हुनुहुन्छ होइन, प्रगतिशील लोकतान्त्रिक पार्टीमा पनि जनार्दन शर्मा, बाबुराम भट्टराईज्यूहरूले हामीले चाहिँ अब नेतृत्व गर्दैनौँ है भनेर उहाँले योभन्दा अगाडिकै भाषणहरूमा पनि भनिसक्नु भएको छ। हामी पछाडि अभिभावकका रूपमा हामीले काम गर्छौँ, हामीभन्दा अगाडि बढ्ने चाहिँ अलिकति युवा हुन्छन् होइन भनेर उहाँले भनिसक्नु भएको छ। अब यसरी हेरिरहँदाखेरि रास्वपाबाट यहाँ यता जम्प हुनुभयो। यहाँ यता जम्प भइसकेपछि रास्वपामा त पहिरो नै जान्छ भन्ने आकलन पनि भइरहेछ नि, के हो त्यो चाहिँ?
होइन, अब मेरो साथीहरू जसले विगतमा मेरो काम गराई, मेरो पार्टीप्रतिको लगाव, लोकतन्त्रमाथिको मेरो विश्वास, कानुनी शासन हुनुपर्छ होइन, अनि न्यायमा मैले उठाएका मुद्दाहरू, समताका कुराहरू, आर्थिक रूपमा हामी समृद्ध हुनुपर्छ भने यावत हेरेर धेरै साथीहरूले अब मलाई सम्पर्क गर्ने कुरा त्यो स्वाभाविक भयो। केही साथीहरूले सल्लाह गरेर हामी त तपाईँ भनेर त हो भन्ने साथीहरू पनि हुनुहुन्छ। अब मेरो फेरि त्यस्तो कुनै नियत छैन होइन। साथीहरूलाई एउटा व्यक्तिका आफ्ना अधिकारहरू हुन्छन्, उसको राजनीतिक अधिकार हुन्छ, सांस्कृतिक अधिकार हुन्छ, मानव अधिकार हुन्छ होइन, धेरै कुराहरू हुन्छन्। साथीहरूले कुरा चाहिँ गर्नुभएको छ, मैले अहिले कसैलाई पनि केही भनेको छैन, किनभने म त जिम्मेवार मान्छे हो नि त, भोलि मैले फेरि संरक्षण पनि गर्न सक्नु पऱ्यो नि त। यस हिसाबमा होइन हामी तपाईँसँग छौँ है, तपाईँले हामीलाई उ नगर्नुहोस् है भन्नेहरू छ, तर
भनेपछि आउने लहर अझै अझै छ, बढी नै छ।
त्यसलाई मैले अभियानका रूपमा चाहिँ नि गरेको छैन। अब साथीहरूसँगै यो तपाईँको म त यो जुन बुझाइका साथ म यहाँ छु, त्यो बुझाइ उहाँहरूलाई मनपर्छ र यो चाहिँ नि ठिक बुझाइ हो भन्ने लाग्छ भने त सँगै मिलेर काम गर्न त गाह्रो कुरा भएन नि। तर म आफैले चाहिँ त्यो तहको उ गरेको छैन।
यहाँलाई प्रस्ताव गर्ने साथीहरू कति हुनुहुन्छ रास्वपाबाट?
होइन, त्यस्तो ठ्याक्कै सङ्ख्या भन्दा पनि अब एउटा सबैले फोन गर्नुभएको छ, सबैले सद्भाव गर्नुभएको छ, फेरि तपाईँ हुनुपर्थ्यो भन्नेहरू पनि छन्, सँगै हुनुपर्छ भन्नेहरू पनि छन्, तपाईँले नछोडिदिनु पर्थ्यो भन्ने पनि छन्। यी सबै खालको कुरा लामो समय पार्टीमा काम गर्यो, सुरुवात दिनदेखि पार्टीमा काम गरेको मान्छे उनी स्वाभाविकै भयो। तर त्यसरी तपाईँले भने जसरी रास्वपाबाट पुरै समूह समूह गर्ने कुरा चाहिँ मेरो भएको छैन अहिलेसम्म।
सम्भावना कति देख्नुहुन्छ?
मलाई लाग्छ अब आफ्नो बुझाइले राजनीतिमा परिस्थितिको मूल्याङ्कन निकै जरुरी हुन्छ र राजनीतिक पार्टीहरूमा प्रतिवेदन, राजनीतिक प्रतिवेदन यी यावत कुराहरू लेख्ने प्रचलन किन छ भने त्यो समयको त्यसले भाव बुझ्नु पर्यो, त्यो समयको सङ्कट बुझ्नु पर्यो होइन। आजको दिनको प्रश्न के हो, आजको दिनको समस्या के हो र आजको दिनमा राजनीतिक पार्टीहरूले गर्नुपर्ने के हो, जो म भनिरहेको छु आज हुँदैन है यसरी भनिरहेको छु, त्यो कुरामा साथीहरू कन्भिन्स हुनुभयो भने हामीसँग धेरै कुरा छैन, अब हामीले जुगाड गर्नुपर्छ है भन्ने कुरामा साथीहरू हुनुभयो भने जसरी हामीले हिजो राजनीति गऱ्यौँ त्यसरी राजनीति अब हुँदैन, समाज परिवर्तन हुँदैन, मान्छेले न्याय पाउँदैन भन्ने कुरा उहाँले बुझ्नुभयो भने त स्वाभाविक रूपमा त्यो त सँगै काम गर्ने कुरा भयो।
लहर बढ्छ। यहाँले एउटा अभियानै सुरु गर्नुभएको छ होइन, त्यो अभियान चाहिँ पार्टीको रूपमा पनि अब परिणत हुँदैछ। त्यसमा चाहिँ अन्य अन्य कस्ता कस्ता व्यक्तिलाई यहाँले समेट्दै हुनुहुन्छ अनि अरू यहाँहरूसँग अहिले चाहिँ छलफलमा रहेको पार्टीहरू अथवा व्यक्तिहरू को को हुनुहुन्छ भन्न मिल्छ?
पार्टीहरू ध्रुवीकरण भइरहेछन्, कोही जोडिरहेछन्, कोही उ गरिरहेछन्, तर यो साँचो अर्थमा यति बेला एक ठाउँमा बसेर राष्ट्रहितका लागि काम गर्ने बेला हो भन्ने मेरो बुझाइ हो। यसर्थ यो बुझाइ भएका धेरै साथीहरूसँग, जेनजी पुस्तादेखि धेरै साथीहरूसँग हाम्रो छलफल भएको छ। धेरैतिरबाट हामी एक ठाउँमा, किनभने आज हामीले सामूहिक प्रयत्न गरेनौँ भने, किनभने तपाईँ जब सङ्कट ठुलो हुन्छ त्यसमा त तपाईँ हामी धेरै मिलेर काम गर्नुपर्ने हुन्छ नि। एउटा थितिमा गएको एउटा विधि विधानमा बसेको भए त्यति बेला धेरैले चिन्ता गर्नु पर्दैन, किनभने त्यो आफ्नो एउटा उसमा चल्छ। तर आज हामीमाथि यति ठुलो सङ्कट आइरहेको छ, यसको लागि हामी छरिएर होइन, एकै ठाउँमा बसेर एकत्रित भएर एउटा शक्ति भएर काम गर्नुपर्ने छ। त्यो प्रयास हामीले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रयास गरेका छौँ। मलाई लाग्छ धेरै साथीहरू हामीसँग जोडिनुहुन्छ।
यहाँहरूले मधेस केन्द्रित दलहरू पनि छन् होइन, अब यहाँले अघि मधेसको मुद्दाहरू पनि अझै समेटेको छैन भनेर भन्नुभयो। मधेस केन्द्रित दलहरूसँग यहाँको छलफल भएको छ कि छैन?
हामी 4-5 वटा कुराहरू तुरुन्तै अभियान चलाउँदैछौँ। मधेस अभियान, महिला अभियान, दलित अभियान, आदिवासी जनजातिको सांस्कृतिक अधिकारसहितको अभियान र युवा अभियान। यसरी यो फरक फरक
भनेपछि क्लस्टर वाइज जानुहुन्छ यहाँले।
काम गरे पछाडि अनि त्यो सबै एक ठाउँमा आए पछाडि न देश विकास हुने हो, कुनै पनि समाज रूपान्तरण हो। हामी यो गर्छौँ, चाँडै नै गर्छौँ।
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, यहाँलाई र बाह्रखरी परिवारलाई मेरो कुरा, पछिल्लो अभियानको कुरा गर्ने जो मौका दिनुभयो त्यसको लागि म आभारी छु।